येशूको जीवन कस्तो अचम्मको, कस्तो अलौकिक। अनि प्रभुले प्रतिज्ञा गर्नुभयो, म मात्र अलौकिक जिएन कि तिमी पनि जिउँछौ, मलाई पछ्याउन, मलाई पछ्याउन। अनि म विश्वास गर्छु परमेश्वरले हामीलाई त्यतिकै प्रतिज्ञा दिनुहुन्न। हामीले होर्माको मन्थलाई पुरा गरेर आयौँ, शत्रुको किल्लाहरू नाश गर्ने, नाश गरेर एउटैमा घुम्ने होइन। त्यसपछि परमेश्वरले भन्नुभयो अब उत्तरतिर लाग, बढ्दै जा, वृद्धि गर भन्नुभयो प्रभुले। अनि हामी गएको महिनामा हामी अचम्म खालको हामीले जम्प गऱ्यौँ। अनि अब परमेश्वर भन्नुहुन्छ उत्तरतिर लाग्दै जाँदा कहाँसम्म जाने त भन्दाखेरि येशूको स्थानसम्म, येशूको लेभलमा। फेरि यो येशूको लेभलमा भन्दा गर्दाखेरि हामीलाई गलत बुझाइ नहोस्, येशू जस्तै गरेर जिउने कुरा, जुन शक्तिशाली काम येशूले गरेर जानुभयो, जुन धार्मिकता प्रभुले जिएर जानुभयो, जुन पवित्रता प्रभुले स्थापित गरेर जानुभयो, जुन डर अनि भय पितासँगको उहाँले जिएर जानुभयो, जुन इच्छा पिताको उहाँले पुरा गर्नुभयो, प्रभुले एक्ज्याक्टली त्यो कुरा के भन्नुभएको छ, ल तिमीहरूलाई भयो, यो चाहिँ तिमीहरूलाई भयो, ल तिमीहरूलाई भयो, स्पेसल्ली सेवकाई गर्छु भनेर ल यो चाहिँ तिमीलाई, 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 तिम्रो भयो यो कुरा चाहिँ। अब तिमीले चाहिँ यसलाई कन्टिन्यू गर्ने, यसलाई क्यारी गर्नु भनेर प्रभुले भन्नुभयो। सानो परिस्थितिलाई हामीले हिर्काइहाल्छ, सानो कुराले हामीले बङ्गाइहाल्छ। येशूले एउटा कुरा मात्रै उहाँको दिलमा राख्नुभएको थियो, पिताको इच्छा पुरा गर्ने, स्वर्गको इच्छा पुरा गर्ने। हामीलाई यताउता यसो ध्यान दियो भने थुप्रो कुरा छ नि, थुप्रो कुरा छ। त फोकस हामी केमा गर्छौँ? हाम्रो जोड अनि हाम्रो फोकस भनेको चाहिँ कस्तो हुन्छ? फोकस भनेको चाहिँ केन्द्र चाहिँ हामीले केलाई बनाउँछौँ, के कुरामा चाहिँ हामी केन्द्रित छौँ? प्रभुले भन्नुभयो तिमीले मेरो सेवा गर्छौ भने मलाई पछ्याऊ। अब नपछ्याउने मान्छे त येशूलाई नपछ्याउने मान्छे प्रभु कहाँ हुनुहुन्छ? प्रभु पूर्व गइराख्नु मान्छे हामी उत्तर गयो भने त त्यो त कहीँ हुँदै पनि हुँदैन, कहिले हुँदै पनि हुँदैन। प्रभुले ल यता आऊ है भन्दाखेरि हामी उतातिर है भन्यो भने प्रभु भएको ठाउँमा हामी पुग्छौँ? हुँदैनौँ। शैतान भएको ठाउँमा हामी पुग्छौँ, शत्रु भएको ठाउँमा हामी पुग्छौँ। प्रभुले भन्नुभयो यदि तिमीले सेवा गर्छौ भने, कसैले मेरो सेवा गर्छ भने, हामी सेवा गर्ने मध्येको हो, त्यसमा कुनै दुविधा छ? छैन। अनि प्रभुले भन्नुभयो मलाई पछ्याऊ। प्रभुले भन्नुभयो मलाई पछ्याउँदै गर्दाखेरि म जहाँ छु तिमीले त्यहाँ आफूलाई भेट्टाउने। अहिले हामीलाई भ्रम चाहिँ के छ भन्दाखेरि सेवा गर्ने हो। प्रभुले भन्नुभयो मलाई पछ्याउँदै गर्दाखेरि म जहाँ छु तिमीले त्यहाँ आफूलाई भेट्टाउने हो। पछ्याइराखेको छु, तर प्रभु भएको ठाउँमा छैन नि त। फेरि हामी कुरा चाहिँ त्यहाँनिर मिलिरहेको छैन। म सेवा गर्ने हो, म सेवा गर्ने नै हो, प्रभुले पछ्याउँछु, म पछ्याउँछु, सबै कुरा गर्न म तयार छु। यसो कस्तो छ भने यो पत्रुसले चाहिँ नि भने नि, पत्रुसले हे प्रभु येशू म त तपाईँलाई छोड्दै छोड्दैन, जहाँ गए पनि छोड्दैन। एकछिनपछि ए तिमी त त्यही ग्रुपको होइन भन्दा ए मलाई नभने म गुरु। तिनचोटिसम्म प्रभुलाई इन्कार गरे। त्यस्तै भएर भित्रबाट त ए म त प्रभु तपाईँलाई पछ्याउने, म त तपाईँको सेवक हो, म त तपाईँको आजीवन सेवा गर्ने भनेको छ। अनि पछ्याउँदैछौ भन्दाखेरि म त कन्फिडेन्ससँग भन्छ हामी पछ्याउँदैछु, तर कुन प्लेसमा छ भन्दाखेरि प्लेस त फेरि अर्कै पो छ त्यहाँ। कहाँको गनाउने डेङडुङ के भन्छ त्यो गनाउने ठाउँमा, धुलै धुलो हिलो हिलो भएको ठाउँमा आफू हराइराखेको भन्छ, म पछ्याइराखेको छु प्रभुलाई, सेवाकाई गर्ने हो। प्रभुले भन्नुभयो तिमीले मलाई मेरो सेवा गर्छौ भने, मलाई पछ्याउँछौ भने म जहाँ छु त्यहाँ हुन्छौ। It means शक्तिशाली कुरा, सुपर नेचुरल कुरा जो मैले गरेँ तिमीले गर्दै गरेका हुनेछौ। अनि जुन पिताको इच्छा मैले पुरा गरेँ, पिताको इच्छा तिमीले पुरा गर। येशूलाई कुन कुराले दोष चाहियो? पैसाको बन्डलले प्रभुलाई कहिले पनि लोभमा राखेन, स्त्रीको ग्ल्यामरस कुराले कहिले पनि उहाँलाई आकर्षित गरेन, धन सम्पत्तिले, पोजिसनले प्रभुलाई कहिले पनि केही फरक पारेन। हामी प्रभुलाई पछ्याउँछौँ भने प्रभु जहाँ हुनुहुन्छ हामी त्यहाँ हुन्छौँ। प्रभु हुनुहुन्छ म त्यहाँ छु भन्नुको मतलब उहाँको धार्मिकता, उहाँको पवित्रता, उहाँको पिताको इच्छा पुरा गर्ने त्यो बोझ अनि उहाँले गरेको शक्तिशाली कुरा हाम्रो जीवनबाट भएको हुनेछ। म विश्वास गर्छु यो महिना परमेश्वरले हाम्रोबाट गर्न लाग्नु। मलाई थाहा छैन कतिजना गर्छ, कतिजना त्यो भित्र पस्छ, I don't know, तर someone somehow there will be. तर प्रभुले भन्नुहुन्छ यो महिनादेखि, अब नोभेम्बरदेखि म जहाँ छु त त्यहाँ हुनेछ। त्यहाँ हुँदै गर्दाखेरि मेरो धार्मिकताले तँलाई पहिला सबैभन्दा घप्पै ढाक्नेछ, मेरो पवित्रताले तँलाई भर्नेछ, अनि त्यसपछि मैले गरेको शक्तिशाली कुरा तेरो हातबाट बग्नेछ। हामी प्रभुको प्रेजेन्समा बसेनौँ भने प्रभुको प्लेसमा हामी बस्न सक्दैनौँ। एफएचएममा आउँदै गर्दा परमेश्वरले ठुलो महिमाको लागि हामीलाई बोलाउनु भएको छ, रहस्यको लागि बोलाउनु भएको छ, राष्ट्र राष्ट्रको लागि बोलाउनु भएको छ भनिकन हामी भन्दै गर्दाखेरि पनि स्टिल we are unknown. पवित्र आत्माले यो महिना खोलिदिनुहुनेछ, पवित्र आत्मा खोल्नु। तर त्यस्ता जहिले आफै आफै जबरजस्ती ढक्कन लगाउनेलाई खोल्नु, जबरजस्ती गर्नुहुन्न प्रभु, जबरजस्ती प्रभु येशूले कहिले पनि जबरजस्ती गर्नुहुन्न। हामी आफैले यो ढक्कन खोल्ने भन्दै गर्दाखेरि ढक्कन खोलेन भने प्रभुले जबरजस्ती गर्नुहुन्न। अनि उहाँको धार्मिकतामा, उहाँको पवित्रतामा अनि उहाँको सुपर नेचुरल फ्लोमा हामी नभइकन म येशूको ठाउँमा छु भन्नु मूर्खता हो। त्यस that is completely foolishness. So where are we, where you are? मुर्दा बिउजाउने समयमा हामी आएका छौँ। अब हामीले इन्स्ट्यान्ट हिलिङ गर्ने समयमा आएका छौँ। भूतहरू मात्र निस्किन्थ्यो, अब हिलिङको कुरामा, किन भूत निकाल्नुभन्दा माथिको कुरा हो हिलिङ। अब अगमबानीहरू फुट्न लागेको छ, दर्शनहरू बग्न लागेको छ। यो वर्ष पुरा गर्नलाई हामीसँग दुईवटा महिना मात्रै छ, नोभेम्बर र डिसेम्बर। यो दुईवटा महिनामा हामीले गर्नुपर्ने कुरा थुप्रो छ। परमेश्वरले त्यो कुरा गर्न लाग्नु भएको छ। त्यस कारण भन्नुहुन्छ अब म जहाँ छु त त्यहाँ हुनेछस्, त मलाई पछ्या, मेरो सेवा गर्छस्, मलाई पछ्या। यो महिना हामी सँगै प्रभुको उपस्थितिमा बस्दै प्रभुको स्थानमा हामी उक्लौँ।